प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा यहाँहरूले आफ्नो साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। मैले आज विशेष गरिकन आदिकवि भानुभक्तको सन्दर्भ जोड्ने प्रयास गरेको छु र यो व्यापारिक विश्राम अगाडि यहाँहरूले भानुभक्त आचार्यसँग सरोकारित एउटा फरक खालको गीत सुन्नुभयो। भानुभक्त आचार्यको सन्दर्भमा केन्द्रित रहेको गीत वरजन्म गाँसोतिर मनदी धन कमायो, नाम के रहोस् पछि भनी कुवा खनायो। यो श्लोक हामीले धेरै सुनेका हौँ, यो कविता हामीले धेरै पढेका हौँ र यो कवितालाई, यो श्लोकलाई यतिखेर लिपिबद्ध गरिदिएको छ, स्वरबद्ध गरिएको छ, सङ्गीतबद्ध गरेर एउटा सुमधुर गीत बनेको छ। बानिका प्रधानद्वारा स्वरबद्ध भानुभक्त आचार्यसँग सरोकारित सुमधुर गीत हामीले सुन्यौँ। आजको प्रस्तुतिलाई मैले भानुभक्त आचार्यसँग जोड्ने प्रयास गरेको छु र टेलिफोनमा आउनुभएका मित्रहरूलाई पनि मैले अघिल्लो हप्ता नै आग्रह गरेको थिएँ सकेसम्म आदिकवि भानुभक्त आचार्यसँग जोडिएका सृजना लिएर आउनुहोला भनेर। यतिखेर टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हरिराम सर, चौथो प्रहरमा।
हजुर हजुर, नमस्कार।
नमस्कार, म सिद्धार्थ पुरुष सर।
हजुर, यहाँको हजुर सिद्धार्थ पुरुषजी, आराम हुनुहुन्छ?
ए हजुर, एकदम आराम छु। हजुर आराम हुनुहुन्छ सर?
हजुर, म ठिक छु एकदमै।
एकदम
प्रस्तुति चौथो प्रहर सुनिरहनु भएको छ।
एकदम एकदम सर।
अनि सिर्जना के छ? मैले आज विशेष गरिकन आदिकवि भानुभक्त आचार्यसँग जोडिएको सृजनाको अपेक्षा गरेको थिएँ, यहाँसँग त्यो छ अथवा अरू कुनै छ?
मैले त्यही भानुभक्तकै के अरे नामक चाहिँ एउटा सिर्जना गरेको छु सर, होइन? मैले भानुभक्त नै भन्ने एउटा सिर्जना गरेको छु सर।
हजुर, गजब हुन्छ। भानुभक्तप्रति समर्पित त्यो सृजना हामी सुन्छौँ चौथो प्रहरमा।
मैले प्रतिबद्धता पनि गरेको छु सर, होइन?
हजुर हो, अघिल्लो हप्ता यहाँले।
हजुर हजुर, मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छँदैछ सर है।
हजुर।
म उहाँप्रति समर्पित भएर, देशभक्ति समर्पित भएर, उहाँको मायाप्रति समर्पित भएर
हजुर हजुर,
त्यही भानुभक्त भन्ने एउटा शीर्षक राखेको छ, त्यही प्रस्तुत गर्छ सर है, सुरु गर्छ सर है।
हुन्छ, सुरु गरौँ।
फेरि यस्तै कवि जन्मुन् जो विश्वमै चर्चित हुन् अब त। फेरि यस्तै कवि जन्मुन् जो विश्वमै चर्चित हुन् अब त, नेपाली साहित्यका धरोहर स्रष्टा आदि कवि भानुभक्त। जसको कविता यस्तो होस्, देशको गाथा बोकेको माया, देशको गाथा बोकेको शपथ, पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर दक्षिणसम्म भानुभक्त। कविको कलम सगरमाथाको माया बनुस् सशक्त, हिमाल पार तराई मधेसको मसी बनुन् भानुभक्त। कविको कलम सगरमाथाको माया बनुस् सशक्त, हिमाल पार तराई मधेसको मसी बनुन् भानुभक्त। राजनीतिक सङ्क्रमणकाल बन्द हडतालका शान्तिका कवि बनुन् रक्त। शान्तिको सन्देश लिएर आऊ फेरि तिमी भानुभक्त। अन्याय अत्याचार भ्रष्टाचार हत्या हिंसा बन्द गर्ने सख्त, म पाइ होइन तपाईँ हजुर हाम्रो नेपाल बनुन् भानुभक्त। अन्याय अत्याचार भ्रष्टाचार हत्या हिंसा बन्द गर्ने सशक्त, म पाइ होइन तपाईँ हजुर हाम्रो नेपाल बनुन् भानुभक्त। हवस् हरिराम सर, धन्यवाद।
हजुर, धन्यवाद सिद्धार्थ पुरुषजी, यहाँले आदिकवि भानुभक्तप्रति समर्पित रहेर सृजना गर्नुभयो र त्यो सृजना चौथो प्रहर मार्फत सार्वजनिक गर्नुभयो। धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर धन्यवाद सर।
हजुर, सिद्धार्थ पुरुष हुनुहुन्थ्यो, उहाँले आदिकवि भानुभक्त आचार्यसँग जोडिएको सृजना भर्खरै सुनाएर जानुभयो। मित्रहरू, तपाईँ पनि चौथो प्रहरमा जोडिन सक्नुहुन्छ र चौथो प्रहर यहाँहरूको आफ्नो प्रस्तुति हो। यहाँहरूसँग रहेका साहित्यिक सृजना यहाँहरूले आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। टेलिफोनमा अर्को मित्र जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो?
हजुर म सुन्धाराबाट सुन्दर आचामी।
सुन्दर, मैले नाम अलि बुझ्न सकिनँ।
सुन्दर आचामी।
सुन्दर अनि थर फेरि बुझिनँ मैले।
आचामी हो।
अछामी।
हजुर हजुर।
हजुर, यहाँको घर चाहिँ अछाम हो?
होइन, मेरो घर सङ्खुवासभा हो।
सङ्खुवासभा हो।
हजुर
अनि अछाम जिल्लालाई केन्द्रबिन्दु बनाएर चाहिँ उपनाम हो कि यो थर हो? यो थर हो अछामी।
घरै हो नि सर। हजुर हजुर हजुर।
हजुर, अलि नौलो थर सुने मैले। हजुर सुन्दरजी, अनि आराम हुनुहुन्छ यहाँ?
होइन, आरामै हो दाइ।
नयाँ के छ गतिविधि
सबै ठिकै छ त, यस्तै छ।
है?
हजुर
अनि चौथो प्रहरमा जोडिनु भएको छ, केही साहित्यिक सृजना त अवश्य पनि लिएर आउनुभएको छ होइन?
हजुर हजुर।
के छ आज साथमा?
म सानो मैले यो भानुभक्तका बारेमा सानो पढ्छु नि त थोरै।
ए हजुर, हुन्छ एकदमै।
पहाडको टाकुरामा जन्मेको भानुभक्त, वीर पाखामा आउने स्वाभिमानी, जहाँ जहाँ छत्तिसगढमा हुर्केका विश्व सामु परिचित छ भानुभक्त। सगरमाथा झैँ अटल छ हाम्रो छाती, लड्नेछौँ हामी टाँट आए मुलुकमाथि झुक्दैन शिर। भानुभक्त कसै गर्दा पनि रातो रगत बगाउनेछ, बगाउन दिने छैनन् भानुभक्त।
हजुर सुन्दर, हजुर हजुर
हजुर हजुर
हजुर, यहाँले सुन्दरजी के भन्दै हुनुहुन्थ्यो? यहाँ सिद्धिएको हो यहाँको सृजना?
हजुर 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 हजुर, अहिले अलिकति मैले अहिले लेखिरहेको थिएँ, त्यो अलिक मिस्टेक लेखेको थोरै यो अहिले।
हजुर हुन्छ, यहाँले चौथो प्रहरलाई सम्झिनुभयो र आजको सन्दर्भलाई पनि यहाँले समात्न खोज्नुभयो। भानुभक्त आचार्यप्रति समर्पित सृजना गर्दा गर्दै यहाँको टेलिफोन लागिहाल्यो र जे जति थियो वाचन गर्नुभयो। धन्यवाद यहाँलाई। चौथो प्रहरमा मित्रहरू यसरी नै जोडिन सक्नुहुन्छ र तपाईँसँग रहेका साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रले टेलिफोन गर्न सक्नुहुन्छ र टेलिफोन गरेर यहाँसँग रहेका साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। आज विशेष गरिकन मैले आदिकवि भानुभक्त आचार्यको सन्दर्भ उठाएको छु। असार 29 गते भानुभक्त आचार्यको जन्म जयन्ती रहेको थियो। 1871 सालमा आदिकवि भानुभक्त आचार्यको जन्म भएको हो। तनहुँ जिल्लाको चुन्दी रम्घामा उहाँ जन्मिनु भएको हो र नेपाली साहित्यलाई धेरै योगदान दिएर उहाँ यो धरतीबाट बिदा हुनुभए पनि उहाँको नाम अजर छ, अमर छ। नेपाली साहित्यमा आदिकविको नामले उहाँ सधैँ स्मरणीय रहनु भएको छ। आज चौथो प्रहरमा भानुभक्त आचार्यसँग जोडिएका सृजना मैले यहाँहरूमा राख्ने प्रयास गरिरहेको छु र मसँग केही सृजनाहरू छन्। आदिकवि भानुभक्तसँग जोडिएका सृजनाहरू आज मेरो हातमा रहेका छन्। ती सृजनाहरू पनि म सुनाउने नै छु। टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार। टेलिफोनमा कोही मित्र हुनुहुन्छ तर खै उहाँको आवाज हामीले सुन्न सकेका छैनौँ। प्रविधिमा केही समस्या हुनसक्छ, तर उहाँ बाहिरै सक्नु भएछ। मित्रहरू फेरि टेलिफोन गर्न सक्नुहुन्छ, टेलिफोन खाली नै छ। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै मसँग रहेको सृजना यहाँहरूमाझ राख्दैछु। आदिकवि भानुभक्तप्रति समर्पित रहेको छ। शिला पन्तको कविता छ। यो कविता यहाँहरूमाझ राख्दैछु। तिमी आएछौ भानु, तिमी आएछौ भानु, शिला पन्तको कविता यहाँहरूमाझ राख्दैछु। मनको देउराली छोएर आँखाको ज्योति बोकेर रम्घाको माटो कविता भएर फुट्यो। नेपालीको मनभरि फिजियो, अतुल सम्पत्तिले पनि केही हुँदैन थियो। यो फुलबारीमा तोते बोली नफुटेको भए, कानमा सङ्गीत नगुन्जिएको भए, मुरली भएर आउँछौ ओठहरूमा हो। साँच्चै तिमी त सारङ्गी भएर घुसेछौ चस्काहरूमा। अहिले बर्सातमा म पनि तिम्रो मुरलीमा बस्न चाहन्छु। घामका किरणहरूमा खेलेर सुन्तलाका रङहरूमा बिउजिन चाहन्छु। हो भानु, हो भानु, भावनाका झुल्काहरूमा जीवन सङ्घाल्न मन छ, जीवन सङ्घाल्न मन छ। आँसुका थोपाहरूमा उज्यालो अँगाल्न मन छ। त्यसैले म औँलाभरि इन्द्रकमल फुलाएर तिमीलाई डाक्न लागेको छु। आँखाभरि मखमली फुलहरू ओछ्याएर तिम्रो सम्झना साँच्न लागेको छु। चुन्दीबाट उठेका तिमी नेपालीको ढुकढुकी भएर आऊ, चुन्दीबाट उठेका तिमी नेपालीको ढुकढुकी भएर आऊ। हजुर, शिला पन्तको कविता मैले यहाँहरू माझ राखेँ। तिमी आएछौ भानु शीर्षकको कविता थियो यो। टेलिफोनमा कोही मित्र प्रतीक्षारत हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हरिराम दाइ। ओहो, म रमेश भण्डारी।
हजुर हजुर हजुर, रमेशजी निकै आश्चर्यचकित भावमा यहाँ प्रस्तुत हुनुभयो, के भयो त्यस्तो?
के होइन, अनि खानासाना भयो दाइ?
हजुर, खानासाना भयो, हजुर आरामै छु।
आराम हुनुहुन्छ?
के छ गतिविधि यहाँको अस्ति?
गतिविधि अब के हुनु, बाहिरतिर घुँडा घुँडा पानी आउँछ, यो रातभरि पऱ्यो, आज बिहान सब परिरहेछ, फेरि होइन 4 बजीदेखि परिरहेछ है। अब साउन लागिसक्यो, असारमा त पर्यो पर्यो भन्यो, अब साउनमा पनि पर्ला जस्तो छ साउने झरी है।
असार र साउन महिना भनेको पानी पर्नको लागि कहलिएका महिना हुन् होइन।
खास त पानी पर्ने महिनै हो,
यी महिनाहरूमा पानी पर्नुलाई हामीले आश्चर्य मान्नु हुँदैन, पानी परेन भने आश्चर्य मान्नुपर्छ।
मान्नु हुँदैन।
तर पानी अलि बढी नै परेर देशमा बाढी पहिरो किसानहरूलाई राम्रो पनि हुन्छ र बाढी पहिरो निम्त्याएर धेरै धनजनको क्षति पनि यतिखेर मुलुकमा भइरहेको छ।
किसानहरूलाई राम्रो हुन्छ भइरहेको छ। जस्तो अब तातो पानी कोदारीपट्टि भनौँ न, हेर्नुहोस् अब 70वटा घर त बगाइसक्यो बारी विशेष साइडमा है।
त्यो चाहिँ दुःखद हो। हो हजुर, यस्तै
अब तिनीहरूलाई लगेर माथि त्यो डाँडोमा, तातो पानीको माथि डाँडोमा राखेको रहेछ, त्यो हेरिराखेको थियो।
हो, राज्यले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ।
त्यो त अवश्य पनि
देशमा दैवी प्रकोप, प्राकृतिक प्रकोपहरू आउँदाखेरि राज्यले नागरिकहरूको ख्याल गर्नुपर्छ। त्यो गरेन भने राज्यको के अर्थ भएर हुन्छ?
प्राकृतिक प्रकोप चाहिँ यो वर्षिनै यस्तो आइ नै रहन्छ, त्यो त सरकारको दायित्वै पनि हो। अब आज कविता चाहिँ मैले अस्तिको कवितै सुनाउँ कि म जुन ताप्लेजुङ र धनकुटा पुगेको थिएँ त्यहाँ पनि मैले साहित्य सिर्जना कोरेको छु, त्यो सुनाउँ कि भानुकै सुनाउँ त?
हजुर, उसो भने आज भानुको छ भने भानुकै सुनाऊ।
भानुको छ, मैले अस्ति रेडियो नेपालबाट पनि मैले भनिसकेँ, अब त्यही सुनाउँ त?
हजुर, हुन्छ। आज भानुभक्त विशेष बनाउने प्रयास गरेको छु चौथो प्रहरलाई आज।
आज विषय यही रहेछ दाइले राख्नुभएको होइन, म त्यही भनौँ है त सानो टुक्रा।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
बाटो खना गोरेटो बाटो खनाउनु भयो भानु, गोरेटो बाटो खनाउनु भयो भानु, बटुवा कति खुसी भए होलान्, बटुवा कति खुसी भए होलान्, पौवा खनाइदिनु भयो भानु, पौवा खनाइदिनु भयो भानु, मान्छेले पानी पिउन पाए कति खुसी भए होलान् भानु, कति खुसी भए होलान् भानु, पाटी बनाइदिनु भयो बस्न पाए बास मानिसले बटुवाले कति खुसी भए होलान् भानु, रामगीता रचयिता, भक्तमाला वधु शिक्षा रचयिता र सांस्कृतिक रामायण चाहिँ नेपालीमा उल्था गर्ने भानु, नेपालीमा उल्था गर्ने भानु। पहिले थिएन रे रेडियो, पहिले थिएन रे घर घरमा रेडियो, यही नै नेपाली अनुवाद गरिएको रामायण पढ्थे रे मान्छेले, महिनाको 3-4 चोटि दोहोऱ्याउँथे, तर मैले पनि 2-3 चोटि त दोहोऱ्याएको थिएँ, तर मैले पनि स्कुल नगई नगई 3-4 पटक त रामायण दोहोऱ्याएको थिएँ। धन्य भानु नेपालका राष्ट्रिय विभूति, धन्य भानु तपाईँ नेपालका राष्ट्रिय विभूति, नेपालका नक्षत्र, सधैँ उज्जवल रहने भानु, सधैँ उज्जवल भानु म रहने भानु, साहित्यकार साहित्यकार भानु। धन्यवाद।
धन्यवाद रमेश भण्डारीजी, यहाँले भानुभक्तसँग जोडिएको सृजना सुनाउनु भयो। यहाँलाई हामी धन्यवाद नदिरहन सक्दैनौँ। आजको विशेष प्रस्तुति रहेको छ आदिकवि भानुभक्त आचार्यप्रति समर्पित। मित्रहरू, भानुभक्तसँग जोडिएका सृजना हामी सुन्छौँ नै र मसँग रहेका सृजनाहरू पनि यहाँहरूमा सुनाउँछु र यहाँहरूसँग पनि त्यस्ता सृजनाहरू छन् भने टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755 पुरुष मित्र, 44 20 033 महिला मित्र। अहिले पनि एउटा सुमधुर गीत सुन्ने बेला भइसकेको छ। यहाँहरूमा आज मैले एउटा सुमधुर गीत राख्दैछु, काव्य आचार्यद्वारा स्वरबद्ध एउटा गीत। काव्य आचार्य चौथो म्युजिक खबर म्युजिक अवार्ड 2073मा सर्वोत्कृष्ट गायिका हुनुहुन्छ सुगम सङ्गीतको तर्फ उहाँद्वारा स्वरबद्ध एउटा सुमधुर गीत यहाँहरूमाझ राख्दैछु। यो गीतलाई लिपिबद्ध गर्नुभएको छ भावेश कुमारीले र सङ्गीतबद्ध गर्नुभएको छ सन्तोष श्रेष्ठले। यो सुमधुर गीतपछि हामी फेरि एउटा छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर यहाँहरूसँग जोडिनेछौँ।
फेरि चलमलायो तिमीलाई भेट्न घाइते मुटु फेरि चलमलायो। किन आज धेरै पछि तिम्रो याद आयो। सम्झे तिमीलाई सिरको माया भयो फेरिको माया। हो सम्झे तिमीलाई सिरको माया भयो फेरिको माया। बनाइदियो मेरो खुसी बर बिनाको छाया। बनाइदियो मेरो खुसी बर बिनाको छाया। तिम्रा कारण आगो भए पानी पनि भए। तिम्रा कारण आगो भए पानी पनि भए। जे भए नि सधैँ सधैँ आफै भत्किरहे। जे भए नि सधैँ विष पिउ भन्छौ भने हाँसी हाँसी पिउला, विष पिउ भन्छौ भने हाँसी हाँसी पिउला, जे छन् ममा बाँकी भने सबै तिमलाई दिउला, जे छन् ममा बाँकी भने सबै तिमलाई दिउला। किन आज धेरै पछि तिम्रो याद आयो।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहर यहाँहरूको आफ्नो प्रस्तुति हो, साहित्यिक प्रस्तुति हो, यहाँहरूलाई थाहा भएकै कुरा हो। चौथो प्रहरमा यहाँहरूले आफ्नो साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि हामीले यहाँहरूलाई टेलिफोन नम्बर छुट्याएका छौँ। 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र। आज मैले विशेष गरिकन आदिकवि भानुभक्त आचार्यको सन्दर्भमा यहाँहरूमा जोडिरहेको छु। असार 29 गते हामीले भानु जयन्ती मनाएका छौँ। त्यसै सन्दर्भमा आज विशेष गरी आदिकवि भानुभक्त प्रति समर्पित सृजनाहरू यहाँहरूबाट पनि मैले लिइरहेको छु र मसँग रहेका सृजनाहरू पनि सुनाइरहेको छु। मेरो हातमा यतिखेर हो भानु मसँग जवाफ हुने छैन शीर्षकको कविता रहेको छ। उत्तम विचार थापा को कविता हो यो। यो कविता यहाँहरूमा आज राख्दैछु। हो भानु मसँग जवाफ हुने छैन। तिनै हुन् भानु, तिनै हुन् भानु जसले कुवा खनाए र प्यासी मान भरे, अनि तिनी हुन् भानु जसले आदि कवि बनेर नेपाली भाषा र साहित्यको फाँट सिँगार्ने काम गरे। चुँदी चिनाए जसले आफ्नै गाउँ रम्घा चिनाए, चुँदी चिनाए जसले आफ्नै गाउँ रम्घा चिनाए, आफूलाई आज पनि प्रवासका कुना कुना दार्जिलिङका गल्ली गल्लीमा हिँडाए, नेपाली भाषीको प्रिय कवि बनी चिनाए, नेपालीको छुट्टै छवि बनी चिनाए। तिनै प्रिय भानु आफ्नो देश नेपालमै राजनीतिको जालोमा जेलिएका छन्, चम्किलो बन्नु साटो ओइलिएका छन्, ओझेलिएका छन्। लोकको हित गर्न भने नारदजी एक दिन सत्यलोक गए जस्तै कतै भानुभक्त नेपाली भाषाको आजको अवस्था बुझ्न भनी नेपाल लोक आए यदि भने उति बेला उनले लेखेको रामायण, वधु शिक्षा, प्रश्नोत्तरी जस्ता वजनदार कृति मुस्किलले पाउनेछन्। उनले आजभोलि कृति प्रशस्तै पाइन्छन्, तर पनि भाषा अमूर्त पाइन्नन्, जबरजस्ती लादिएका भेटिन्छन् जुन आफैमा स्वस्फूर्त भेटिन्नन्। यसकारण यो भन्न सकिएला कि अवश्य पनि समयले कोल्टो फेरेको छ। त्यो बेलाको भानुको जमाना रहेन अब, तर पनि समयको यति ठुलो अन्तरालमा भानुले बीजारोपण गरेको भाषाको बिउ नेपाली साहित्यिक फाँटमा मौलाउनु साटो ओइलिएर जाँदछ। यदि भानुले प्रश्न गरिहाले भने त्यसको उचित जवाब हुने छैन हामीसँग त्यति बेला। हजुर मित्रहरू, उत्तम विचार थापाको सृजना मैले यहाँहरूमा सुनाए। आदिकवि भानुभक्तप्रति समर्पित हो भानु मसँग जवाब हुने छैन शीर्षकको कविता रहेको थियो उहाँको। टेलिफोनमा अर्को मित्र जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गर्छौँ। हजुर नमस्कार।
नमस्कार राजराम सर,
हजुर कहाँदेखि को बोल्नुभयो हजुर?
म साबेलबाट हरिकृष्ण बुढा।
हजुर हरिकृष्णजी आराम हुनुहुन्छ?
हजुर सर, एकदम आराम। हजुरलाई कस्तो छ?
हजुर ठिकै छ, राम्रै छ। के छ यहाँको अरू साहित्यिक गतिविधि कस्तो छन्, के के सृजना हुँदैछन् साहित्यमा?
म प्रायः मुक्तक बढी लेख्ने गर्छु सर, होइन?
हजुर
अनि हल्का गजल, हल्का हल्का जस सबै लेख्नु भनौँ।
आज के छ सृजना चौथो प्रहरको लागि?
आज मैले भर्खरै अहिले प्रोग्राम सुनेर भानुभक्तको बारेमा एउटा सानो मुक्तक कोर्याएको छु, कस्तो हुन्छ?
हजुर हुन्छ, यहाँले भर्खरै कोर्नु भएको आदिकवि भानुभक्तप्रति समर्पित मुक्तक हामी सुन्छौँ।
हस् सर। जन्माउ आमा देशका लागि भानुभक्तहरू, जन्माउ आमा देशका लागि भानुभक्तहरू, ईश्वरसँग वरदान मागी भानुभक्तहरू। जन्माउ आमा देशका लागि भानुभक्तहरू, ईश्वरसँग वरदान मागी भानुभक्तहरू। मुलुकभरि उनको खोजी भइरहेको छ आजकल, मुलुकभरि उनकै खोजी भइरहेको छ आजकल, यो देशका अनुरागी भानुभक्तहरू। यति नै हो।
हजुर धन्यवाद छोटो मिठो मुक्तकको लागि यहाँलाई। आदिकवि भानुभक्तप्रति समर्पित रहेको सृजना यहाँले राखिदिनु भयो।
हस्।
हरिकृष्ण बुढा हुनुहुन्थ्यो चावलबाट, हामीलाई सम्झिनु भएको हो। आजको सान्दर्भिक सृजना उहाँले भर्खरै प्रस्तुति चौथो प्रहर सुन्दा सुन्दै कोर्नुभयो र प्रस्तुतिमा आज सुनाइ पनि सक्नुभयो। मित्रहरू, चौथो प्रहरमा तपाईँ पनि यसरी नै आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। आज सम्भव भएसम्म आदिकवि भानुभक्त आचार्यप्रति समर्पित सृजना मैले यहाँहरूबाट लिइरहेको छु र मेरो हातमा पनि आदिकवि भानुभक्तसँग जोडिएका त्यस्ता केही सृजनाहरू छन्, त्यो पनि मैले यहाँहरूमा राखिरहेको छु। टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँले टेलिफोन गरेर तपाईँसँग रहेका साहित्यिक सृजनाहरू जे रहेका छन् आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै मसँग रहेको अर्को कविता सुनाउँदैछु। भानुभक्तको भोटो शीर्षकको कविता, श्याम रिमालको कविता रहेको छ यो। भानुभक्तको भोटो 2, श्याम रिमालको कविता। जीवनमा सबै भानुले घाँसी भेट्दैनन्। जीवनमा सबै भानुले घाँसी भेट्दैनन्। घाँसी नभेट्नेको जीवन त त्यसै खेर जाने भयो, हाँसेर खेलेर घुमेर। सबैका पिता धनञ्जय हुँदैनन्। सबैका पिता धनञ्जय हुँदैनन्। सबैका पितामह श्रीकृष्ण हुँदैनन् र बाबु बाजे घोक्दैमा कोही आदिकवि हुँदैनन्। पुराना श्लोक पट्याउँदैमा रामायण पनि बन्दैन। बिर्खे टोपी कारचोपी होस् या नहोस्, बिर्खे टोपी कारचोपी होस् या नहोस्, सातु सामल भरेर खाजा खान पनि सकिन्छ अभरमा। ठक्कर खान त घाँसी पनि कतै भेटिनुपर्छ। घाँसी कतै लहरो तान्दै गरेको हुन सक्छ। घाँसी कतै लहरो तान्दै गरेको हुन सक्छ, कतै अग्लो रुख चढ्दै गरेको हुन सक्छ, भिर पहाडमा हरियो घाँस काट्दै गरेको हुन सक्छ। ऊ तिर्खाले प्याक प्याक परेको या भोकले छटपटिएको या घाँसै नपाएर वस्तुभाउलाई सुकेको पात या कुहिएको पिठो खुवाउँदै गरेको पनि हुन सक्छ। ऋणमा डुबेर आत्महत्या गर्न बाध्य किसान हुन सक्छ। ऋणमा डुबेर आत्महत्या गर्न बाध्य किसान हुन सक्छ। ज्याला नबढेर जिउ खिँदै गएको मजदुर हुन सक्छ वा अरब खाडीतिर उसिनिँदै गरेको वा कोरियातिर खतरनाक निर्माणमा जुटिरहेको हुन सक्छ। भानुको फाटेको भोटो, भानुको फाटेको भोटो कुनै सङ्ग्रहालयमा हुन सक्छ, कुनै लिलाममा हुन सक्छ। भानुको फाटेको भोटो कुनै सङ्ग्रहालयमा हुन सक्छ, कुनै लिलाममा हुन सक्छ। एक दिन भिरेर सहर, गाउँ या परदेश डुल्नु मात्र पर्छ। भेटिन्छन् बग्रेल्ती घाँसीहरू जताततै, टोपी खुइलिएका, धोती च्यातिएका, तुना खुस्किएका, जुत्ता फाटिएका। नयाँ बनाउँदो नेपाल भर्खरै छ अवतरण। नयाँ बनाउँदो नेपाल भर्खरै छ अवतरण। नयाँ रामायण लेख्ने नयाँ कविको नयाँ अवतार वर्षौंदेखि। हजुर मित्रहरू, भानुभक्तको भोटो 2 श्याम रिमालको कविता मैले यहाँहरूमा आज राखेँ। चौथो प्रहरमा तपाईँले पनि आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र तपाईँले टेलिफोन गरेर आज विशेष गरिकन आदिकवि भानुभक्त आचार्यको जन्मजयन्तीको सन्दर्भमा भानुभक्त आचार्यप्रति समर्पित रहेको छ चौथो प्रहर। यहाँले सम्भव भएसम्म आदिकवि भानुभक्तप्रति समर्पित सृजना सुनाउन सक्नुहुन्छ। आदिकवि भानुभक्त आचार्य पश्चिम पहाडको चुँदी रम्घा गाउँमा पठित र सामान्य ब्राह्मण परिवारमा जन्मिएका हुन्। हजुरबुवा चुँदी रम्घाको बोलीमा जीवा श्रीकृष्ण आचार्यको परिवारमा यिनी जेठा नाति हुन् र यिनका पिता धनञ्जय का जेठा छोरा हुन् भने इन्द्रविलास कान्छा काका हुन्। छजना काकाहरूका बीचमा परिवारको पहिलो बालक भएर जन्मिएका भानुको महत्त्व साँच्चै नै विशेष थियो परिवारमा पनि। त्यतिखेर श्रीकृष्ण आचार्यको पनि सम्पूर्ण ध्यान भानुभक्तमै थियो र भानुभक्तले पनि आफ्ना जीवालाई विशेष ध्यान दिन्थे, नत्र कसैले पनि आफ्नो परिचय दिँदा बाबुको नामबाट दिन्छ, बाजेको नामबाट दिँदैन। कसैले नानीलाई त चिनेन नि भनेर सोद्धा आफ्नो परिचय दिँदा भानुभक्तले यसो भनेका छन्। पहाडको अति बेस देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया। पहाडको अति बेस देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया। खुब उच्च कुल आर्यवंशी हुन्, हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, उनको नाति म भानुभक्त भने होमियो जाने चिन्नी लिया। हजुर, भानुभक्तले कसैले नानीलाई चिनिन नि भनेर प्रश्न गर्दाखेरि यसरी नै श्लोकमा आफू श्रीकृष्ण आचार्यको नाति भएको परिचय दिने गरेको सन्दर्भ मैले यहाँहरूमाझ राखेँ। जुनसुकै सन्दर्भले पनि आफूलाई छोएपछि तत्काल त्यसका बारेमा कविता रच्ने बानी र रच्ने क्षमता पनि भानुभक्तमा थियो भन्ने कुराका साक्षी उनका फुटकर कविताहरू छन्। कसैलाई कुनै कुराको जानकारी दिनु पर्यो भने, उनलाई कसैले कुनै प्रश्न गर्यो भने उत्तर उनी श्लोकमै दिने गर्थे। भानुभक्त आचार्य आफ्नो ससुराली गाउँ मानुङतिर पैदल यात्रामा रहेको बेला घाँसीसँग भेट भएको हुन सक्छ भन्ने आकलन गर्न सकिन्छ। हुन त मोतीराङले हावा खान भनी यसै डुल्दा डुल्दा एक नदीको तीरमा पुगेछन्। पहाडको खोज त्यहाँ परेको हुनाले र यी भानुभक्त पनि घाममा हिँडेर त्यहाँ शीतल जग्गामा पुगेका हुनाले नदीका किनारमा एक ठुलो ढुङ्गो रहेछ, त्यसमाथि पल्टेछन् भन्दै त्यहाँ घाँसीसँग भेट भएको र कृति राख्ने प्रेरणा पाएको सन्दर्भ र तत्काल उनले रचेका दुई श्लोक कविता उद्धृत गरेका छन्। भरजन्म घाँसतिर मनदी धन कमायो, नाम के रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कन आज यस्तो, मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्, यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार भो म कन बस्नु नराखी कीर्ति। भानुभक्तका फुटकर कवितामध्ये सबैभन्दा प्रसिद्ध भएर पनि यी श्लोकका बारेमा घाँसी कुवाका बारे सबैभन्दा बढी विवाद पनि पाइन्छ। त्यति बेला तनहुँमा घाँस बेच्ने चलन थियो कि थिएन त्यो पनि सोच्ने प्रश्न छ। तनहुँ पहाडी जिल्ला हो र सबैको खेतबारी हुने भएकोले गाई बस्तुलाई घाँस आफै परिवारका सदस्यबाट काटेर पूर्ति गरिने त्यो परिवेशमा तनहुँमा घाँस बिक्री हुन्थ्यो कि हुँदैन भन्ने पनि एउटा प्रश्न नेपाली साहित्यमा आएको छ। त्यही कुवा जुन हाल पृथ्वी राजमार्गमा हामीले यात्रा गऱ्यौँ भने पोखरा जाने बाटोमै हामी देख्छौँ, सक्कली घाँसी कुवा त्यही हो कि होइन, अथवा यो सन्दर्भ आफै सक्कली हो कि होइन इत्यादि भानुभक्तप्रति आइरहेका कुराहरूमा यी नयाँ कुराहरू आएका छन्। वास्तवमा 200 वर्षको लामो इतिहास बनाइसकेका पुराना कविको यो सन्दर्भ किंवदन्ती चाहिँ जनमानसमा बस्यो भने पनि केही हानि छैन र विद्वानहरूले यस्ता कुरालाई धेरै विवादमा पारिनु सट्टा अन्य रचनात्मक काममा समय र श्रम खर्च गर्दा नेपाली भाषा साहित्यलाई बढी लाभ हुन सक्छ। यसरी भानुभक्तका बारेमा केही त्यतिखेर घाँसीको सन्दर्भमा केही प्रश्न चिन्हहरू पनि यतिखेर खडा भएका छन्। मित्रहरू, यतिखेर हामी चौथो प्रहरमा फेरि एउटा गीत सुन्छौँ। एउटा सुमधुर गीत छ। यो गीत पनि म्युजिक खबर म्युजिक अवार्ड 2015मा उत्कृष्ट भएको गीत हो। सर्वोत्कृष्ट सङ्गीतकार को रूपमा महेश खड्का पुरस्कृत हुनुभएको थियो। त्यो गीतभन्दा पनि मैले यतिखेर चाहिँ मनोज राजको गीत यहाँहरूमा राख्दैछु। सर्वोत्कृष्ट गायक मनोज राज म्युजिक खबर म्युजिक अवार्ड 2073मा सर्वोत्कृष्ट गायक मनोज राज हुनुभएको हो र एउटा गीत उहाँद्वारा नै स्वरबद्ध सुमधुर गीत यहाँहरूमा राख्दैछु। यो गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ सन्तोष श्रेष्ठले, लिपिबद्ध गर्नुभएको छ नृपध्वज खड्काले।
छेक्छु भन्थे, ब्रह्माण्डै छेक्छु भन्थे, उमेर रोक्नै सकिन मैले, उमेर रोक्नै सकिन मैले, बलवान हुँ भन्थे, समय रोक्नै सकिन मैले।
हराए कति प्रहरहरू होइनन् यिनी मेरा भन्दै, हार जितको पाना हेर्दा हिसाब बुझ्नै सकिन अहिले। हार जितको पाना हेर्दा हिसाब बुझ्नै सकिन अहिले। जितको मात लाग्दा, जितको मात लाग्दा हारलाई चिन्नै सकिन मैले, हारलाई चिन्नै सकिन मैले। बलवान हुँ भन्थे समय रोक्नै सकिन मैले। रहरहरू मनका कहाँ हुन्थे र पुरा सधैँ, पाके पीडा कति मनमा गुम्सिएर भित्र भित्रै। रहरहरू मनका कहाँ हुन्थे र पुरा सधैँ, पाके पीडा कति मनमा गुम्सिएर भित्र भित्रै। हराए कोही पागलै सरी आवेगमा रोक्नै सकिन पहिले, हराए कोही पागलै सरी आवेगमा रोक्नै सकिन पहिले।
मित्रहरू, चौथो म्युजिक अवार्ड 2073मा सर्वोत्कृष्ट गायन सुगम सङ्गीतमा मन्दराज हुनुभएको थियो। बलवान हुन्थे म गीत यहाँहरूले भर्खरै सुन्नुभयो। यो गीतलाई सङ्गीतबद्ध गर्नुभएको थियो सन्तोष श्रेष्ठले र लिपिबद्ध गर्नुभएको थियो नृप खड्काले। यो सुमधुर गीतपछि फेरि स्वागत छ मित्रहरू चौथो प्रहरमा। चौथो प्रहरमा आज हामीले आदिकवि भानुभक्त आचार्यका सन्दर्भ उठाइरहेका छौँ र भानुभक्त आचार्यप्रति समर्पित सृजनाहरू पनि यहाँहरूबाट लिइरहेका छौँ। टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। र भानुभक्तसँग जोडिएका केही त्यस्ता रमाइला प्रसङ्गहरू पनि मैले यहाँहरूमा राख्दैछु। एक दिन डुल्दा डुल्दै भानुभक्त चुँदीपारेको गाउँतिर उक्लेछन्। नाबुङ, ओक्लाङ जस्ता गाउँहरूमा अझै पनि रङ्गवासीको आउजाउ उस्तै छ। गर्मीको बेला भोक र थकाइले पिरोल्दा एउटी गृहिणीले दिएको खाजा यसै पनि भानुभक्तका लागि सुखद कुरो हो। तैपनि उनले खाजामाथि टिप्पणी गर्दै श्लोकमा भनेको कुरा यहाँहरूमा राख्दैछु। असल मुङ्ग्रे किराकी त मही हवस् बेस अमिलो, असल मुङ्ग्रे केराकी त मही होस् बेस अमिलो, किता सेता मुला कि त बरु हवस् साग उसको, असल हुन्थ्यो धुपमा नतर यसरी खानु कसरी, भुटी ल्याऊ थालमा मकै तिमीले क्यान यसरी। साँच्चै यो श्लोकमा पनि प्रश्न उठाउने ठाउँ छ कि भानुभक्त आचार्यले यस्तो टिप्पणी गर्नुहुन्थ्यो। भोक र थकाइले दिक्क भएको बेला पाएको आतिथ्यको यस कविताले व्यङ्ग्य गरेको छ। मकै मात्रै दिँदाखेरि, खाजा मकै मात्रै दिँदाखेरि त्यो मकैसँगै चाहिने केही अरू कुराहरू थपिदिएको भए, कि मुग्रे केरा, कि अमिलो मही, कि सेतो मुला अथवा मुला नभए मुलाकै साग भएको भए पनि हुन्थ्यो। यसरी घाममा चाहिँ आएको पाहुनालाई भुटेको मकै मात्रै दिनु कति उचित थियो भन्ने कुरा उनले श्लोकमा दर्शाएका थिए भनेर चाहिँ भनिएको छ। यो कतिको उचित थियो त्यो पनि प्रश्न उठाउने कुरा रहेको छ भनिएको छ। तनहुँबाट काठमाडौँको पैदल यात्रा भानुभक्तले धेरैपल्ट गरे होलान्। झन्डै 5-6 दिनको यस्तो यात्रामा उनी धेरैजनाका घरमा बास पनि बसे होलान्। तर तारापतिको घरमा बास बसेको दिन सासु बुहारीको झगडाले उनको निन्द्रा बिथोलिएछ र दिक्क मानेर उनले एकै रातमा बधु शिक्षा लेखेर घरबेटीलाई दिएर हिँडेछन्। बधु शिक्षा लेख्ने भूमिका तयार पार्न भानुभक्तले तारापतिलाई दिएको एउटा अभिव्यक्ति पनि श्लोकमा रहेको छ, यहाँहरूमा राख्दैछु। एक थोक भन्छु नमान दिक्क तिमीले हे मित्र तारापति, तिम्रा यी घरका जहान त लरन्या रहेछन् अति, चुन्यौ दन्त बाजन आज घरको करकर गर्याको उसै, भर्रात जाग्रत भई गयो मकन त लागेन आँखा कसै। यसरी बास बस्न गएको घरमा सासु बुहारीको झगडा सुनेर उनले बधु शिक्षा लेखेका थिए भनिन्छ र तारापति घरबेटीले चाहिँ नि यसरी श्लोकमा जानकारी दिएर उनी हिँडेका थिए। मित्रहरू, चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा टेलिफोनमा कोही हुनुहुन्छ? मित्रहरू, चौथो प्रहरको निर्धारित समय सकिने लागेको छ। आदिकवि भानुभक्त आचार्यको सन्दर्भ आज हामीले उठायौँ चौथो प्रहरमा। आदिकवि भानुभक्त आचार्यको जन्म 1871 असार 29 गते भएको थियो र नेपाली साहित्यमा उनको योगदान अनुकरणीय रहेको छ। नेपाली साहित्यमा उनले दिएका कृतिहरू सधैँ पठनीय रहेका छन्। नेपालीमा उल्था गरेको रामायण अहिले पनि घर घरमा हामी पाउन सक्छौँ र त्यो रामायण धेरैले नेपालीमा पढ्न पाउँदाखेरि त्यतिखेर निकै नै फरक आएको थियो समाजमा। संस्कृतमा भएको रामायणलाई नेपालीमा पढ्दा पाउँदाखेरि निकै गदगद भएका छ त्यतिखेर नागरिकहरू। यसरी नेपाली साहित्यमा आदिकवि भानुभक्त आचार्यले धेरै योगदान दिएका छन्। आज हामीले आदिकवि भानुभक्तप्रति स्मरण गऱ्यौँ उहाँको जन्म जयन्तीको सन्दर्भ पारेर। आदिकवि भानुभक्त आचार्य यसरी नै नेपाली साहित्यमा एउटा चम्किला तारा बनेर रहिरहन्। उनका गुणगान हामी सधैँ यसरी नै गाउन पाइरहोस्, यही कामना गर्दै आजको लागि भने प्रस्तुति चौथो प्रहरबाट बिदा माग्ने बेला भएको छ। नमस्कार, शुभरात्रि।